महोत्तरीको महोत्तरी गाउँपालिकामा कृषि सडक नभएका कारण किसानहरूले समस्याहरू झेलिरहेका थिए। उनीहरूलाई आफ्नो खेतबारीमा कृषि कर्म गर्न र उत्पादन बिक्री गर्न विभिन्न किसिमका कठिनाई हुने गरेको थियो। तर प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट सदुपयोग गर्दै गाउँपालिकाले कृषि सडक निर्माण गरेपछि किसानहरू खुसी भएका छन्। स्थानीय कृषि उत्पादनलाई बजारसम्म पुर्याउन सहज भएको छ।
200-300 बिघा जति खेत छ नि, त्यसमा धेरै अप्ठ्यारो भइरहेको थियो। ट्र्याक्टर जानमा पनि धेरै दिक्कत, पानी सानीको लग्नमा किसानहरूलाई जहाँ पैदल जानमा पनि धेरै अप्ठ्यारो भइरहेको थियो। अहिलेसम्म अगाडिको पनि मेयर ठिक गाउँघरमा गर्नुभयो, तर चौरी चाचरको जुन व्यवस्था हुन्थ्यो नि, त्यो खेतीपातीको त्यो व्यवस्था राम्रोसित गरेको छैन। अगाडिको पनि मेयरले गरेको थिएन, अहिलेको मेयरले धेरै राम्रोसित गरिरहेको छ।
पुर्ने मेयर रहे तहिएसँ हमसब काम करै छियै। बहुते सड़क बनेली, नयाँ एहन पानिके उद्घाटन केलियै, छिल छाल यताउति सर्विसिङ जकाँ कैलियै हमसब कि अखुनतो तक उहे हमसब कहि रहल छी। बेरोजगार छी, प्रधानमन्त्रीके रोजगारी काम आयल है। हमसब जे आदेश अबै छै ऊपर से से हमसब निभा रहल छी आ कमा रहल छी। ताहिके लेल हमसब बहुत खुश छी। अगाड़ियोके लेल हमसब चाहै छी कि एहन से ऊपर कोइ अथी अबै कि हमसब काम करी, दू पैसा कमाइ, बैठल से बेगारू अच्छा है। ताहिके लेल हमसब बहुत धन्यवाद दै छियै मेयरोके, प्रधानमन्त्री जीके।
गाउँपालिकाले आर्थिक वर्ष 2080-81मा 40 जना श्रमिक मार्फत 80 दिनमा 6वटा कृषि सडक मर्मत गरेका थिए। करिब 6 किलोमिटर सडक मर्मतका लागि 20,92,416 रुपियाँ खर्च भएको थियो। चालु आर्थिक वर्षमा करिब 2 किलोमिटर सडक निर्माण भइसकेको र काम जारी रहेको महोत्तरी गाउँपालिकाले जनाएको छ।
81मा नेपाल सरकारले 40 जनाको लागि बेरोजगारहरूको लागि पैसा पठाएको थियो, जसमध्ये हामीले 40 जनालाई नै रोजगारी दियौँ र औसतन 80 दिनको रोजगारी पाए। 100 दिनको लक्ष्य थियो, त्यो हामीले सकेनौँ, 80 दिन मात्रै पाए, जसमा हाम्रो ज्यालामा भुक्तानी 20,92,000 भएको थियो र मोटामोटी हामीले 5 किलोमिटर कृषि सडक निर्माण गर्न सफल भएका थियौँ। सोही अनुसार यो वर्ष आर्थिक वर्ष 81-82मा पनि हाम्रो लक्ष्य रहेको छ 5 देखि 6 किलोमिटर सडक निर्माण गर्ने, जसमध्ये हालसम्म 1.5 किलोमिटर जति सडक निर्माण भइसकेको अवस्था छ र 40 जनालाई बेरोजगारलाई नै लक्षित गरेर यो कार्यक्रम सञ्चालन गरिएको अवस्था छ।
कृषि सडक निर्माण भएपछि पालिकाले किसानको खेतसम्म विद्युत सेवा समेत पुर्याउन थालेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमले पालिकाभित्र विकास निर्माणका कामहरू त भएका छन् नै, स्थानीय स्तरमा रोजगारी पनि सिर्जना गरेको छ। यस कार्यक्रममा सहभागी भएकाहरूलाई प्राप्त ज्यालाबाट घर खर्च चलाउन मात्रै सहज भएको छैन, छोराछोरीको स्कुल खर्च धान्न र औषधि उपचार गर्न पनि सहयोग मिलेको छ। यस कार्यक्रम मार्फत बेरोजगारहरूलाई न्यूनतम 100 दिन रोजगारी दिने भनिएको छ। यसबाट विपन्न वर्ग लाभान्वित भएको पालिकाको भनाइ छ।
यस महोत्तरी गाउँपालिकामा विगत 2 आर्थिक वर्षदेखि महोत्तरी गाउँपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत लगभग 6-7 किलोमिटर सडक चाहिँ कृषि सडक चाहिँ निर्माण कार्य गरेको छ र यसमा 100 दिनको रोजगारीको हिसाबले यहाँका रोजगारमा आबद्ध कृषकहरूलाई अथवा के अरे यहाँको लेबरहरूलाई, युवाहरूलाई जो चाहिँ आबद्ध हुन चाहन्छन् तिनीहरू यहाँ चाहिँ दर्ता सूचीमा आउँछ, उनीहरूद्वारा नै कार्य गराइन्छ। त्यस्तो कार्यक्रम विगत 2 वर्षदेखि नै भइरहेछ। अनि यो आर्थिक वर्षमा पनि लगभग 1.5-2 किलोमिटर बनाउने योजना रहेको छ।
महोत्तरी गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी देखिएको छ। कार्यक्रम अन्तर्गत गाउँ गाउँमा कृषि सडक निर्माण र मर्मत भएका छन्, थप निर्माणका चरणमा छन्। जिल्लाका अधिकांश पालिकाले असार मसन्तमा नाममात्रको काम देखाएर बजेट दुरुपयोग गरिरहेको गुनासो आइरहेको बेला महोत्तरी गाउँपालिकाले गरेको यस्तो कार्यको अहिले सर्वत्र प्रशंसा भइरहेको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।